के लिङ्क सेयर गरेको?
एकपल्ट खोलेर त हेर, एकदम रमाइलो छ।
स्टोरी रहेछ है, क्या रमाइलो, कस्तो फिलमा भनेको, लभ it.
Like र सब्सक्राइब गरिदेऊ है, साथीको हो।
हस्, साँच्ची हाम्रो नै स्टोरी थियो है। Do you remember you used to like me?
है, क्या रमाइलो थियो है त्यो पल।
यसरी नै स्टोरीमा कन्भर्ट भए कस्तो सुनिन्थ्यो होला है।
ओके, म विवेकलाई भनौँ त।
हस्।
ओके, म विवेकसँग एउटा ग्रुप बनाउँछु है। ओ विवेक, सुन्न, एउटा स्टोरी थियो। बाल्यकाल त्यति त मेथा याद फङ्सनमा कि त एक्जाम टाइममा। प्रकृतिसँग बोल्ने त के, हेर्ने नै गरिँदैन थियो। सायद फर्स्ट फर्स्ट विकतिर त्यति नोटिस नै गरिएन। आवाजको नाममा एटेन्डेन्स गर्दा प्रेजेन्ट सर र क्लासमा रिडिङ गराउन लगाउँदाखेरि त्यही वर्ड्सहरू सुन्ने गरिन्थ्यो। खासै त्यो टाइममा यस्तोको केही मतलब गरिँदैन थियो। यसरी नै क्लास अगाडि बढ्दै गयो र फर्स्ट टर्म एक्जाम आइपुग्यो। एक्जाम नि एज युजुअल नर्मल्ली नै गयो र प्रतीक्षा थियो त रिजल्टको।
हाम्रो स्कुलको रिजल्ट गर्ने पारा अलि बेग्लै थियो। एसेम्ब्ली हुँदा क्लासको टप 3 स्टुडेन्टको नाम लिँदै बधाई दिने गरिन्थ्यो। आफू क्लास 3को फर्स्ट बोयको रूपमा कल आउट भइयो र प्रिन्सिपल सरबाट डजन अफ कपी र पेन एज अ प्राइज पाइयो। क्लास 4को नेम कल आउट हुँदा she was call out as the first girl and प्राइजमा she got a diary, a dozen of copy and a comic book. उसलाई चाहिँ किन यस्तो भनेर बुझ्दा she top the whole school. Damn, she was more talented than me. But school टपरको लागि उसको कम्पिटिसन म नै थिएँ। जति जति टाइम बित्दै गयो, हरेक एक्जाम, क्विज, एसे, स्पिच कम्पिटिसनहरूमा उसले मलाई हराउँदै गए। We were like Messi and Ronaldo. स्कुलभरि who is better भन्ने हुँदै गयो। But she was far more better than me on every field. पछि टाइम बित्दै जाँदा यो फ्रेन्डली राइभलीलाई लभको नाम दिइयो। क्लासरुमदेखि सिनियर्स, सिनियर्सदेखि जुनियर्स, जुनियरदेखि टिचर्स र हुँदा हुँदा अब गाउँघरतिर नि आगो झैँ फैलियो। सबले उसको नाम लिँदै जिस्काउन थाले। मेरो हालत कस्तो थियो, उसको अवस्था नि त्यस्तै थियो। जसरी मलाई उसको नाम लिएर जिस्काइन्थ्यो, उसलाई नि मेरो नाम लिँदै जिस्काउने गरिन्थ्यो। But we both didn't care. दिनहरू बित्दै गए, तर हाम्रो लिङ्कअप र कम्पेरिजन हुन कम भएन। She was the prettiest among the girls, so सबको अ काइन्ड अफ क्रस नै थिए। उसलाई क्रस भन्नेहरूको नाम गन्दै जाँदा 8-9 जना पुग्थ्यो र म चाहिँ अ काइन्ड अफ अ jealous. सायद त्यो पोइन्टदेखि नै होला उसले मेरो मुटुमा छुट्टै स्पेस बनाएको। साथीहरूमाझ प्रकृतिको कुरा हुँदा बाहिर एक्सप्रेसनलेस भए नि भित्र हल्का छुट्टै काउकुती हुने गर्थ्यो। क्लासरुम एउटै भए नि उसँग कहिले पनि बोलिँदैन थियो। कहिलेकाहीँ टिचर्सले इङ्ग्लिसको कन्भर्सेसन रिड गराउन पर्दा उसलाई र मलाई उठाउनुहुन्थ्यो र होल क्लास गदगद हाँस्दै हामीलाई जिस्काउँदै बस्थे। यस्तै यस्तै इन्सिडेन्टहरूको कारण झन् झन् म प्रकृतितिर तानिँदै गएँ। The day of Saraswati Puja used to be quite special to our school. त्यो दिन हामीहरू सब स्कुलको अ काइन्ड अफ अ बर्थडेको रूपमा सेलिब्रेट गर्थ्यौँ। आफ्टर विक अफ प्रिपरेसन आफ्नो ट्यालेन्ट अनुसार कोही गीत गाउँथे त कोही डान्स। एउटा अनकल्ड रुल जस्तै थियो, एटलिस्ट वान एक्टमा भाग लिनुपर्ने। सो फोर्सफुल्ली केटाहरूले जबरजस्ती डान्समा मेरो नाम लेखाइदिए। डान्स प्र्याक्टिस गर्ने रुममा छिर्दा पो थाहा पाएँ the actual reason of forcing me. The dance form was a couple dance of 4 student and my partner was none other than Prakriti. त्यो दिन केटाहरूले भक्कु गोदाइ खाए, बट मनमा नै खुसी थिए। डेली टिफिन ब्रेकपछि यो नेपाली सिरुचाली भन्ने गीतमा मजाले डान्स प्र्याक्टिस गर्न गइन्थ्यो। नर्भसनेस र साइनेस त म्याक्स पोइन्टमै थियो, बट पुरै स्कुल नै रिहर्सल रुममा डान्स भन्दा नि जिस्काउने मोटिभले आएपछि के भन्नु। मेरो त 50-50 सिचुएसन थियो, बट परिधिको कस्तो थियो I don't know. जे होस्, we did well on the program and we were back to the normal school days. यसरी नै हामीहरूको एनुअल एक्जामको दिन आयो। एक्जाम सब दिएर न्यू सेसनको प्रतीक्षामा थियौँ हामीहरू। पहिलाको इयर जस्तै यो इयर नि क्लास 4 र क्लास 5 सँगै राख्ने निर्णय भएछ। अरूको त थाहा भएन, but me and Aarush were the happiest. New सेसनको स्टार्टसँगै as a new student मेरो दिदी नै क्लास 5मा जोइन हुनुभयो। एन्ड इनफ्याक्ट 2-3 दिनपछि परिधि र दिदीको खतरा बोन्ड फर्म भयो। As Aarush was my best friend, प्रकृतिको दी थियो। They used to spend lot of time together, so एउटा प्लस पोइन्ट उसको बारे धेरै कुरा जान्न पाइन्थ्यो। दिदीले नि टाइम टाइममा उसको नाम लिँदै मलाई जिस्काउने गर्नुहुन्थ्यो। पख्न परिधिलाई तैँले I love you भनेको छस् भनेर भनिदिन्छु भन्दै जिस्काउनुहुन्थ्यो। साथीहरू त भइहाले, यसको साथसाथमा गाउँलेहरूले नि जिस्काउन कुनै कसर छोड्दैनथे। प्रकृति तल हाम्रो घरमा आएको छ भनेर थाहा पाएपछि म लुक्ने गर्थेँ, भाग्ने गर्थेँ। And everybody used to tease her calling my name. यस्तै इभेन्टहरूको कारण unknowingly she made a special place in my heart. Yes, सबले जिस्काउँदै जिस्काउँदै she won my heart and I fell in love with her. अब क्लासरुममा किताबभन्दा नि बढी ऊतिर ध्यान हुन थाल्यो। उसले बोलेको चलेको मेनली त दिदीसँगको क्लोजनेस हेर्दै बित्न थाल्यो। Though our age was not meant to be suitable for love, but it happened. कसैले भन्ने गरेका थिए, best friend are those friend जसलाई केही नभने नि धेरै कुरा थाहा पाइसकेका हुन्छन्।
आरुषले नि मेरो चेन्ज अफ फिलिङ मजाले नोटिस गरिरहेको थियो र आफ्नो यो फिलिङ प्रकृतिलाई भनौँ कि नभनौँ भनेर दोधारमा थिएँ। Then Aarush came up with a plan of writing a letter. Letter लेख्न त केही प्रब्लम थिएन, बट पुऱ्याउने मान्छे को त भन्ने एउटा ठुलो समस्या थियो। सो एज अ मेसेन्जर मैले दिदीलाई एप्रोच गरेँ। At first she laughed and then told me that she will try to know her feelings towards me, then अनि मात्रै लेटर। गाउँघरदेखि लिएर सारा स्कुलले जिस्काए नि I didn't want to confess it so early. But thanks to Mr. Chandra sir, he made me confess it indirectly in front of her. Chandra sir लास्टै फ्रेङ्क र हरामी। स्कुलको मर्निङ प्रेयर्स गर्दा जहिल्यै उसलाई र मलाई अगाडि बोलाएर प्रेयर्स गर्न लगाउनुहुन्थ्यो। एक दिन टिचर एब्सेन्ट हुनुभएको कारण हाम्रो क्लास खाली थियो। अब टिचर एब्सेन्ट भइसकेपछि स्टुडेन्टहरूको लागि एउटा फेस्टिभ माहौल बनिसकेको थियो। आधी स्टुडेन्टहरू पिरियड खाली भएको कारण केही गेम खेल्न पाइन्छ कि भन्दै प्रिन्सिपल सरको रुममा जान रेडी भइसकेका थिए। कोही कोही चाहिँ होमवर्क गर्न पाइयो भन्दै साथीको कपी फटाफट सार्दै थियो। Then अचानक जिन्दगीमा कहिले नबोलेकी परिधि मेरो दिदीको चस्मा लगाएर मतिर हेर्दै क्युट र साई फेस बनाउँदै सोधिन्,
ओइ, जी बाला कि म बाला?
कास्टले नेवार त थिइनँ अनि यसरी पहिला कहिले पनि बोलेको थिइनँ, अनि आज अचानक किन यसरी बोली भन्दै सोच्दै थिएँ र सायद दिदीले कुरा लगाइदिनु भयो होला भन्दै सकिङ फेस बनाउँदै मैले भने बाला। That was truly a goosebump moment for me. पुरै दिन मनमा धेरै कुराहरू खेलाउँदै बसेँ। थट आफ्टर थट्सहरू धेरै आउन थाले। गएर प्रकृतिसँग बोलौँ जस्तो नि भइसकेको थियो र आँट नभएर छोडिदिएपछि कुरा गरौँला भन्दै आफ्नो पाइला कहिले अगाडि त कहिले पछाडि सार्दै थिएँ। त्यो लास्ट पिरियडको घन्टीसँगै उसको र मेरो त्यो दिनको भेट यतिसम्म मात्र होला भन्ने सोचेको थिएँ। बट उसले घर जाने बेला बेलुका स्कुलमा खेल्न आऊ है भनेर दिदीलाई सन्देश पठाएकी रहेछ। मेरो घर स्कुलबाट केही पर मात्र थियो। आफ्नो ड्रेसहरू फुकालेर खाजा नखाई स्कुलमा उसँग खेल्न र भेट्न पाइने आशमा आफ्नो फेभरेट कार्टुन सो छोडेर दिदीसँग स्कुलतिर लागेँ। बाटोमा दिदीलाई क्लासको इन्सिडेन्टको बारे सोद्धा त आफै बुझ्न भनेर उत्तर पाएँ। स्कुलमा गएर त्यो दिन चाइल्डहुडका फेमस गेम्सहरू जस्तै लुकामारी, लकेटी, आइस एन्ड वाटर खेलियो र घर फर्किँदा उसको त्यो बाई। सायद बाल्यकालको माया यही थियो होला। यसरी नै स्कुल छुटेपछि भेटेर गेम खेल्ने सिलसिला बढ्दै गयो र हाम्रो क्लोजनेस झन्झन बढ्दै गयो। एक दिन थियो, अचानक दाइले मलाई घरमा बोलाउनु भयो। केही काम परेर होला भन्दै म उता दाइको घरतिर लागेँ। म दाइको नाम लिँदै बोलाउँदै कोठातिर के छिरेको मात्रै थिएँ। Then I saw Prakriti with my sister. फेसमा साइनेस बोक्दै म हतार नपतार रुमबाट बाहिर निस्किन लाग्दा the door of the room was locked from outside. ढोका पछाडिबाट दाईहरू ठुल्ठुलो स्वरमा हाँस्दै गरेको सुन्दै थिएँ। त्यो रुमभित्र थुनिएको ममा के बितिरहेको थियो, that was unexplainable. पुरै दिमागभरि दाईहरूलाई रोएर भयो नि ढोका खोल्दिनँ भनौँ जस्तो भएको थियो र कन्टिन्युसली म ढोका ढकढकाउँदै थिएँ। Then ठुलो स्वरमा दिदीले भन्नुभयो, ढोकामै बस्छौ कि यता आएर यो होमवर्क सिकाइदिन्छु, लजाउनु पर्दैन, यहाँ आएर बस। With zero eye contact with Prakriti म दिदीको छेउमा गएर बसेँ। मनमा कहिले ढोका खोल्छ र भागेर जाम जस्तो भइसकेको थियो। स्ट्रेन्थले नभ्याए नि दाईहरूलाई मजाले कुट्ने सोच बनाउँदै थिएँ। स्टिल दाईहरूको त्यो हाँसो रुम बाहिरबाट रोकिएको थिएन। टाइम टाइममा मेरो नाम र उसको नाम लिँदै जिस्काउँदै थिए र यता झन्झन साइनेस बढ्दै थियो। केही समयपछि बाहिरबाट साउन्ड आउन बन्द भयो र दिदीले टिभीको रिमोट हातमा लिँदै 9XM भन्ने च्यानल लगाउनु भयो। त्यसमा एउटा गीत बज्दै थियो र त्यो गीतको तालमा प्रकृति र दिदी नाच्न थाले। म भने केही रियाक्ट नगरी बुकतिर हेर्दै थिएँ र दिदीले तिमी नि खतरा नाचो है, आऊ नाच हामीहरू हेर्छौँ भन्दै भन्नुभयो। म कहाँ नाच्नु, मलाई आउँदैन भन्दै म टार्दै थिएँ। Then Prakriti with her soft and cute voice asked me to dance. अब त्यसपछि के भयो हजुरहरूलाई भन्नै पर्दैन होला। गीत थियो क्रिस फिल्मको दिल ना लिया भन्ने। त्यो गीतमा कस्तो नाचे I don't know, but her facial expression after the dance told lot of things to me. I was त्यही त साई केटो, ऊ अगाडि आउँदा कोसौँ पर भाग्ने केटो आज उसको लागि उसको सामु डान्स गर्दै थिएँ। That crazy childhood. यसरी नै हामी गेम्स खेल्दै डान्स गर्दै बसेका थियौँ। एन्ड then suddenly दिदी मतिर हेर्दै परिधिलाई के भन्नु छ भनेको थियो होइन, ल भन भन्दै हामी दुईलाई हेर्दै हुनुहुन्थ्यो। I was at no state of accepting the fact that the continuous teasing of friends and villagers have turned her from a normal friend to a special one. It was quite a tough situation to me. Prakriti, on the other hand, with her eyes wide open, was expecting some word from me. When I was stammering for some word, रुमको लक खोलेको आवाज आयो र म हटर नपटर पछि भन्छु है भन्दै रुमबाट भागेँ। एडल्ट होस् या टिनेजर या 10 वर्षको बच्चा, यस्तो भएपछि निन्द्रा नलाग्ने रहेछ र रातभर निन्द्रा नलागेको कारण I decided to write a letter, a love letter full of English word, having a beautiful picture of a couple dreaming about each other under the bright moon. त्यो कालमा इङ्ग्लिस भनेपछि प्रायको हावा फुस्किन्थ्यो, but I was so crazy that I wrote a love letter, त्यो नि कम्प्लिटली इङ्ग्लिसमा। लेटर लेखेको नि 2-3 दिन भइसकेको थियो, तर दिने आँट चाहिँ थिएन। म बच्चालाई के थाहा थियो र त्यो बेला भ्यालेन्टाइन विक थियो भनेर। दाईहरूले कहाँबाट लेटरको बारे थाहा पाएछन् and they force me to write the letter of their own in English. मैले लेखिदिएको लेटरसँगै they handed me a gift and asked me to give it to their loved ones. सायद प्रपोज गर्ने भनेकै गिफ्ट दिने होला भन्दै सोच्दै इनोसेन्ट म केही हिम्मत जुटाएर उसको घर अगाडि थुप्रेको बालुवाभित्र एउटा ढुङ्गाले बनेको सानो घर लुकाउँदै परिधि तिमीलाई एउटा गिफ्ट ऊ त्यहाँ छ है भन्दै भागेको थिएँ। दिदीबाट उसलाई गिफ्ट मन परेको मेसेज नै पाएँ र केही हिम्मत जुटाएर उसलाई त्यो लेखेको लेटर दिने निर्णय गरेँ। फाइनल एक्जाम सकाई दिदीलाई लेटर दिन कन्भिन्स गरेर I was waiting for her reply. धेरै दिन कुर्दा पनि I never got a reply, but in return I got a shocking news. प्राय फिल्महरूमा चाहिँ हामीहरू छुटिनु पर्ने सिचुएसन आयो। I had to leave the school and join new one. घरमा धेरै रिक्वेस्ट गर्दा पनि उहाँहरू मान्नु भएन र I have to join a new school. नयाँ स्कुल जोइन गर्दा how to make new friend, how to link with new environment भन्ने हुन्थ्यो, बट मेरो माइन्डमा what will be a reply भन्ने थियो र म उसको एन्सरको प्रतीक्षा गर्दै बसेँ।